तपाईँले आजको भिडियो अन्त्यसम्म हेर्नुभयो भने र चाहनुभयो भने तपाईको बिहान बदलिनेछ, दिन बदलिनेछ र अवश्य जीवन बदलिनेछ।
सिक्दै बढ्दै सँगै।
Next Lab, grow together.
Like, comment, subscribe गर्न नबिर्सनुहोस्।
यस्तो लाग्छ म दौडिरहेँ तर उस्तै ठाउँमा छु।
जीवनमा कहिलेकाहीँ यस्तो लाग्दैन र हामी दौडिरहेका छौँ, निकै मेहनत गरिरहेका छौँ, तर खै किन हो जहाँको त्यहीँ छौँ जस्तो। अनि वरपर हेर्दा केही मानिसहरू देखिन्छन् जो थोरै प्रयासले नै कता हो कता अगाडि बढे जस्तो देखिन्छन्। त्यसपछि स्वाभाविक रूपमा एउटा प्रश्न उठ्छ, के यो केवल भाग्यको खेल मात्र हो? आज हामीले हेरेको एउटा अनुसन्धानले यही प्रश्नमाथि अलि फरक, अलि अनौठो तर गम्भीर दाबी गरेको छ। अनुसन्धान के भन्छ? अनुसन्धान भन्छ, सफलताको रहस्य हामी कति धेरै मेहनत गर्छौँ भन्नेमा होइन, बरु हामी आफ्नो दिन कहिले र कसरी सुरु गर्छौँ त्यसमा लुकेको छ। र यस अनुसन्धानले एउटा एकदमै स्पेसिफिक समय औँल्याएको छ, बिहान 3:40। आउनुहोस्, यो रहस्यमय समयको गहिराईमा बिस्तारै डुबुल्की मारौँ। हाम्रो प्राचीन परम्परामा यो समयलाई ब्रह्ममुहूर्त भनिन्छ। तर आज हामीले हेरेको अनुसन्धानको सबैभन्दा रोचक पक्ष के हो भने यसले यसलाई केवल धार्मिक वा आध्यात्मिक दृष्टिकोणबाट मात्र हेरेको छैन, बरु यसले यो समयको पछाडि लुकेको शरीर, मस्तिष्क र प्रकृतिको विज्ञान बुझाउने प्रयास गरेको छ। आजको हाम्रो उद्देश्य पनि यही हो, अनुसन्धानमा उल्लेखित दाबीहरूलाई बुझ्ने, केलाउने र आवश्यक परे प्रश्न गर्ने पनि। अनुसन्धानको पहिलो र सबैभन्दा अचम्म लाग्दो दाबी, बिहान 3:40 को आसपास पृथ्वीको वातावरण अरू समयभन्दा फरक हुन्छ। अनुसन्धान अनुसार त्यो समयमा वायुमण्डल सबैभन्दा शान्त अवस्थामा हुन्छ। सवारी साधन चलेका हुँदैनन्, उद्योग चलेका हुँदैनन्, मानव गतिविधि न्यूनतम हुन्छ। अनुसन्धानले यस अवस्थालाई नवजात अक्सिजन भनेर वर्णन गरेको छ। यो शब्द आधुनिक रसायनशास्त्रको प्राविधिक शब्द होइन, तर यसको भाव के हो भने दिनको कोलाहल र प्रदूषण सुरु हुनुभन्दा पहिलेको सबैभन्दा ताजा र कम प्रदूषित हावा। अनुसन्धानले यसलाई काव्यात्मक ढङ्गले यसरी व्याख्या गर्छ, त्यो बेला सास लिनु हावा मात्र लिनु होइन, ऊर्जा पिउनु जस्तै हो। अनुसन्धानका अनुसार यही शुद्ध सास प्रश्वासले रगतमा अक्सिजनको प्रवाह सुधार्छ, शरीरको मेटाबोलिजम सक्रिय बनाउँछ र शरीरमा जम्मा भएका विषाक्त तत्व हटाउन सहयोग गर्छ। अनुसन्धानले यसको उल्टो पक्ष पनि देखाउँछ। ढिलो उठ्दा किन धेरैलाई अनुहार सुन्निएको जस्तो लाग्छ, किन शरीर भारी हुन्छ? अनुसन्धान भन्छ, जब हामी उठ्छौँ त्यति बेला वातावरणमा कार्बन डाइअक्साइड र अन्य प्रदूषकहरूको मात्रा पहिल्यै बढिसकेको हुन्छ। तर यो केवल हावाको कुरा मात्र होइन, यसको गहिरो कारण हाम्रो शरीरभित्र छ। हाम्रो शरीरसँग करिब 24 घण्टे आन्तरिक जैविक घडी हुन्छ, जसलाई सर्केडियन रिदम भनिन्छ। यसले हाम्रो सुत्ने उठ्ने चक्र, हर्मोन उत्पादन र शरीरको मर्मत प्रक्रिया नियन्त्रण गर्छ। अनुसन्धानको तर्क के हो भने जब हामी प्रकृतिको लयभन्दा फरक बाँच्न थाल्छौँ, राति ढिलो सुत्ने, बिहान ढिलो उठ्ने, त्यति बेला यो प्राकृतिक लय भङ्ग हुन्छ। अनुसन्धानका अनुसार राति करिब 2 बजेदेखि शरीरको सबैभन्दा गहिरो मर्मत र डिटक्स प्रक्रिया चलिरहेको हुन्छ। तर बिहान 3:40 को आसपास शरीर आफै बिउजन तयारी गर्न थाल्छ। शरीरको तापक्रममा सूक्ष्म परिवर्तन आउँछ, फोक्सो बिस्तारै सक्रिय हुन्छ र स्नायुतन्त्र जागृत अवस्थातर्फ बढ्छ। यदि त्यही बेला हामी गहिरो निन्द्रामा नै छौँ भने हामी शरीरको यो प्राकृतिक प्रक्रियामा बाधा पुर्याइरहेका हुन्छौँ। अनुसन्धानले यहाँसम्म दाबी गर्छ, आज कम उमेरमै देखिने मृत्यु रोग र दीर्घ थकान यसैसँग सम्बन्धित हुन सक्छ।
अब प्रश्न उठ्छ, यसले मस्तिष्कलाई कसरी असर गर्छ? यहाँ अनुसन्धानले एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण ग्रन्थीको कुरा गर्छ, पिनियल ग्ल्यान्ड। यसलाई कतै कतै तेस्रो आँखा पनि भनिन्छ। अनुसन्धानका अनुसार दिनभरको तनाव, मानसिक कोलाहल र स्क्रिनबाट आउने निलो प्रकाशले यो ग्रन्थि सुस्त वा निष्क्रिय जस्तै हुन्छ। तर बिहान 3:40 को गहिरो सन्नाटामा, जब बाहिर कुनै हल्ला हुँदैन, मस्तिष्कको भित्री कोलाहल पनि आफै शान्त हुन थाल्छ। यही शान्ति र अन्धकारमा पिनियल ग्रन्थि सक्रिय हुन्छ र मेलाटोनिन र सेरोटोनिन जस्ता रसायन उत्पादन गर्छ। यी रसायनहरूले हामीलाई शान्त, सन्तुलित र मानसिक रूपमा स्पष्ट बनाउँछन्। प्राचीन ऋषिहरूले यस अवस्थालाई एउटा सुन्दर नाम दिएका थिए, अमृत। अनुसन्धानले यहाँ अलि अतिरञ्जित तर अर्थपूर्ण दावी गर्छ। यस अवस्थामा मानिसको सोच्ने शक्ति 1000 गुणा बढ्छ। यो शब्द शाब्दिक होइन। यसको अर्थ हो सोच्ने तरिकामा, समस्या समाधान क्षमतामा र रचनात्मकतामा एक गहिरो गुणात्मक परिवर्तन। यसलाई बुझाउन अनुसन्धानले रेडियोको उदाहरण दिन्छ। गलत फ्रिक्वेन्सीमा रेडियो राख्दा खरखर मात्र सुनिन्छ, तर सही फ्रिक्वेन्सीमा गीत स्पष्ट सुनिन्छ। दिनको कोलाहल त्यही खरखर हो। बिहान 3:40 त्यो क्षण हो जब सिग्नल सबैभन्दा सफा हुन्छ। अब अनुसन्धान सबैभन्दा गहिरो तहमा पुग्छ, अवचेतन मन। अनुसन्धानले हाम्रो मनलाई दुई भागमा बाँडेको छ, चेतन मन र अवचेतन मन। चेतन मन दिनभरि सक्रिय चौकीदार जस्तै हो, तार्किक, शङ्कालु र सीमित। तर बिहान 3:40 को समयमा यो चौकीदार अर्धनिद्रामा हुन्छ। त्यही बेला अवचेतन मनको ढोका खुल्छ। अवचेतन मन तर्क गर्दैन, जे रोप्यो त्यही उम्रिन्छ। त्यसैले अनुसन्धान भन्छ, त्यो समयमा म चाहन्छु भन्नु होइन, म भएको छु भन्ने भावना जगाउनुपर्छ। किनकि अवचेतन मन र हाम्रो मनोविज्ञानले शब्द होइन, भावना र विश्वास बुझ्छ। यही कारणले अनुसन्धानले उठ्ने बित्तिकै मोबाइल फोन चलाउनु सबैभन्दा ठूलो गल्ती भन्छ। अनुसन्धानको शब्दमा अमृत बेलामा विष पिउनु। यो शाब्दिक विष होइन, यो मानसिक विष हो। व्यवहारिक सुझाव सरल छ। उठेपछि 20 देखि 30 मिनेट कुनै स्क्रिन नछुनु, शान्त बस्नु, मेरुदण्ड सिधा राख्नु, आफूसँग भएको वा आफू भइसकेको भावनासहित धन्यवाद दिनु। अनुसन्धानले यसलाई 21 दिनको अभ्यासको रूपमा प्रस्तुत गर्छ। किन 21 दिन? किनकि मनोविज्ञान र न्युरोसाइन्स अनुसार नयाँ बानी मस्तिष्कमा बस्न करिब 2-3 हप्ता लाग्छ। सुरुका दिन कठिन हुन्छन्, शरीरले विद्रोह गर्छ, मनले बहाना बनाउँछ। तर अनुसन्धान भन्छ, यदि 7 दिन टिक्न सकियो भने आठौं दिनदेखि बदलाव महसुस हुन थाल्छ। अनुसन्धानले अन्त्यमा एउटा युवकको कथा सुनाउँछ। ऋण, पारिवारिक तनाव र निराशाले टुटिसकेको युवक। 21 दिनपछि उसको समस्या हराएको थिएन, तर ऊ समस्याभन्दा ठूलो बनेको थियो। उसले भनेको थियो, अब मलाई डर लाग्दैन। अन्त्यमा अनुसन्धानले एउटा प्रश्न छोड्छ, सुतेर बस्ने कि सुन जस्तै चम्किने? सायद हामी हरेक बिहान के गुमाइरहेका छौँ भन्ने प्रश्न यसैमा लुकेको छ।
हातभरि पसिना, मनभरि प्रश्न, किन मेरो भोलि अझै आउँदैन जस्तो छ? वरिपरि हेर्दा देख्छु म, कोही त बिना चिच्याएर जितिरहेछन्। भाग्य हो कि धोका हो समयको, कि मैले नै केही छुटाइरहेछु?
बिहान 3:40 सम्म संसार सुतिरहेको बेला मेरो आत्मा मलाई बोलाउँछ, उठ अब त उठ। त्यही सन्नाटामा म आफूलाई भेट्छु। हावामा छैन शब्द, तर भविष्यको गन्ध छ। न गाडीको आवाज, न घडीको हतार, त्यही बेला सास लिँदा लाग्छ म जिउँदैछु। हावाले भन्छ आज तिमी नयाँ छौ। रगतमा दौडिन्छ ऊर्जा जुन दिनले कहिल्यै दिएन। दिनको हल्लामा हराएको म आज आफैसँग छु। स्क्रिन बन्द छ तर मन खुला छ। म अब भागिरहेको छैन, म बनिरहेको छु। बिहान 3:40 सम्म म आफ्नो डरभन्दा ठुलो बन्छु। समस्या उस्तै छन् तर म उस्तै छैन। त्यही सन्नाटामा जन्मिन्छु फेरि, आज होइन भोलि, म नै मेरो भाग्य हुँ।